अब कसरी चिन्ने कतार अरू अरू ठाउँहरूलाई कसरी छुट्याउने होइन, कुन ठाउँलाई कुन भन्छ भन्ने। कतारलाई चाहिँ कसरी चिन्छु भन्दाखेरि मैले ठ्याक्कै दिमागमा के सेवा आउँछ नि, यहाँको यो टाइलहरू क्या, यो बाटो अन्तको भन्दा एकदम फरक छ। यो हाम्रो नेपालको जस्तो टाइल बनाएको छ, त्यही सम्झेर यो ठ्याक्कै यो आउने बित्तिकै कतार आइछु है भन्ने हुन्छ।
कस्तो दामी बनाएर चाहिँ म्याट यस्तो कडा बनाइदिएछ कि नि।
जिन्दगीमा यो प्लास्टिक हो।
नेपालको फुल त कहाँ गयो भनेको त यहाँ पो रहेछ ल।
पैसा चुराने के बाद आप मत आना, फरवरी बना देंगे।
देख्न सक्नुहुन्छ यो कुन कुन ठाउँहरूमा जाने हामीले भनेर यहाँ पुरै यस्तो लेखेको हुन्छ, राख्नुपर्छ है, नत्र भए खुल्दैन।
भित्र पसेको 40 रुपियाँ नि,
यो यस्तो हुन्छ यो अन्डरग्राउन्ड चाहिँ यसको। सो गाइस अहिले चाहिँ हामी यो एउटा चाहिँ के भन्छ मेट्रो स्टेसन भन्छ कतारमा चाहिँ। कतिपय धेरै देश विकसित देशहरूमा मेट्रो स्टेसन छ, हाम्रो देश नेपालमा चाहिँ छैन मेट्रो स्टेसन। अहिले चाहिँ हामी मेट्रो स्टेसनमा छौँ। केही छिनपछि हामी
अब ठाउँ आयो।
अब चाहिँ हामी टिकट निकालिसकेपछि चाहिँ अब हामीले अगाडि जानुपर्ने हुन्छ।
टेम्पोररी हो
यो कसरी हो त नि?
यहाँ चाहिँ यस्तो सिस्टम हुन्छ, यहाँ राख्नुपर्छ है, नत्र भए खुल्दैन। यो खुल्यो, अब चाहिँ हामी जान पाउँछौँ। यस्तो हुन्छ पछाडि त्यहाँ यो कागज कार्ड नराखेसम्म ओपन हुँदैन, यस्तो हुन्छ। यति ठुलो रहेछ। अनि हामी चाहिँ लगभग माथिबाट लगभग कम्तीमा 6-7 तल, 7 फ्लोर 8 फ्लोर तल आइसक्यो ग्राउन्डमा, अझै पनि तल गइरहेको छु। भनेपछि यति ठुलो यस्तो बनाएको हुन्छ यार। म यो हरेक चिजहरू देख्दा त अलिकता दङ अर्कै। अब चाहिँ हामी चाहिँ वेट गरिरहेको छौँ, मेट्रो आउँछ। अब मेट्रो यो साइडतिर मेट्रो आउँछ, अनि मेट्रो आएपछि हामी चाहिँ ट्याक्कै मेट्रोमा चढेर जाने हो। यहाँ चाहिँ यस्तो हुन्छ पछाडि, यो तपाईँहरू देख्न सक्नुहुन्छ यो कुन कुन ठाउँहरूमा जाने हामीले भनेर यहाँ पुरै यस्तो लेखेको हुन्छ।
भित्र पसेको 40 रुपियाँ नि।
अब मेट्रोहरू आउँछ, मेट्रोहरू आएपछि हामी एकछिनमा चाहिँ जानेछौँ अब अगाडि। सो हामी त्यो स्टेसनबाट चाहिँ अहिले अर्को स्टेसनमा आइसकेका छौँ। जस्तै कि अर्को बस पार्कमा, जस्तै हाम्रो नेपालमा बस पार्क हुन्छ नि, त्यस्तै चाहिँ हामी अहिले अर्को स्टेसनमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यति ठुलो ठुलो छ, ओ my God. पछाडि हेर्नुहोस्, यति फ्यामिलीहरू, यति मान्छेहरू छ, यति मान्छेहरू छ यहाँ, पुरै नगरौँ यार। अब हामी यो ठाउँबाट चाहिँ अर्को ठाउँ जाँदैछौँ। हामी खास चाहिँ एउटा पार्कमा जाने आज भन्ने छौँ। कतारको त्यो एउटा छ नि जुन जस्तै के चन्द्रमा जस्तो एउटा बिल्डिङ छ नि, त्यहाँ जाने चाहिँ हाम्रो प्लान छ होइन। हामी त्यहाँ जाँदैछौँ। अनि त्यही भएर चाहिँ यताउता हामी हिँडिरहेको, कहिले तल कहिले माथि हिँड्नु पऱ्यो।
पैदलै जाइदिने छ भने यता सिधी मार्ग पनि रहेको छ यताबाट।
अनि सो दाइहरू उता चाहिँ जानुभयो, हामी चाहिँ यता हिँडेर आयौँ। तल देख्न सक्नुहुन्छ यति ठुलो ऊ छ, यस्तो छ। ओ my God, लासै थाक्यो यसमा। ल ल ल छिटो छिटो। हामी चाहिँ यतिखेर ट्रेनभित्र छौँ। ट्रेनमा चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ यो अन्डरग्राउन्ड चाहिँ यसको। भनेपछि त्यो खतरा स्पिड जाँदो रहेछ नि तपाईँ। ठाउँहरू लाइटहरू पुरै न। सो गाइस मान्छेहरू चाहिँ कति धेरै छ यहाँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। ए फुल छ भने यार, यति धेरै मान्छेहरू छ यहाँ। अब हामी चाहिँ बाहिर जाँदैछौँ अहिले। ओ my God, भिड छ। ओ my God,
Nepali कति बाटो हुन्छ भिजेरै गइरहेको।
लास्ट भिड छ, लास्ट भिड छ मान्छेको यहाँ।
जत्रो जत्रो आफ्नो आफ्नो बाटोको त्यस्तै
ओ my God, ओ ल
ये
लाडो जस्तो छ त कतार।
यो के हो? पैसा चुराने के बाद आप मत आना, फरवरी बना देंगे।
कहाँ गयो त ल दाइ, कता?
ल अब कतार जानुपर्छ हामी।
यहाँबाट बाहिर हो।
हाम्रो मेन गन्तव्य यही हो।
तर हामीले चाहिँ
कसम गाइस, अहिले आएको उसमा ट्रेनमा चाहिँ मान्छेहरू यस्तो भिड थियो, त्यसले गर्दा एकदम उकुस मुकुस बनाएको मलाई त्यहाँ। सो गाइस, म चाहिँ अहिले त्यो तपाईँको उसबाट चाहिँ बाहिर निक्लिसकेँ। अहिले हामी चाहिँ अब अगाडि जाँदैछौँ। यस्तो भिड थियो यार, my God.
कतार कतार कतार।
कतार कतार यस्तो के हो, पहाड जस्तै बनाएको त माथि, के हो पहाड?
मैले चाहिँ भाइ यो कतार भन्ने चाहिँ अब यो दिमागमा सबै कुरो होइन अब सेभ गर्न सकिँदैन। अब कसरी चिन्ने कतार, अरू अरू ठाउँहरूलाई कसरी छुट्याउने होइन, कुन ठाउँलाई कुन भन्छ भन्ने। यो कतारलाई चाहिँ कसरी चिन्छु भन्दाखेरि मैले ठ्याक्कै दिमागमा के सेभ आउँछ नि, यहाँको यो टाइलहरू क्या, यो बाटो अन्तको भन्दा एकदम फरक छ। यो हाम्रो नेपालको जस्तो टाइल बनाएको छ, त्यही सम्झेर यो ठ्याक्कै यो आउने बित्तिकै कतार आएछु है भन्ने हुन्छ।
कस्तो दामी बनाएर चाहिँ म्याट।
उमा दाजु, त्यो तारी हामी एकचोटिमा रक्सी खाने थियौँ लुसेलतिर, त्यतिखेर ट्याक्सीमा गइयो होइन, ट्याक्सीमा गएर त केटाहरूले हतार हतार गाडीमा बसालेर हिँडाइहाले, पिसाबले लोड च्याप्यो, यस्तो हालत खराब गरेर पिसाब लागेर म त चिनेको उता पल्लो हाम्रो पिसदानको पुरा पल्लो साइडबाट बाटो छ नि, अहिले चाहिँ ठ्याक्क कतारको
हो हो, ओ my God, यस्तो खतरा बनाएर चाहिँ कतार भन्ने फेरि।
सिटी के होला यो कतारा भन्ने ठाउँमा आइसकेका छौँ।
भाइ यता साइडबाट हेर, त्यही उहरू बनाएको कि पहाडहरू।
यहाँ धेरै कुराहरू कतारको जस्तो कि नेपालको
ऊ त्यो ब्रिज देख्यो होला नि भाइ तिमीले दफ्नाबाट
कुन ब्रिज?
कति नजिक हो ए, कताबाट खोला बना, ए त्यहाँ हो क्या खोलाहरू।
ल है गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू। ल खोला खोला, हामी खोलामा आयौँ आज माछा मार्नलाई।
ल भाइ ठुलो माछा, ठुलो माछा समाउ ल, रविलाई देखाउनु पर्छ, रवि दाईलाई देखाउनु।
ओए खोइ कता कता गयो ठुलो माछा? रविले समायो त ठुलो माछा त, फेरि फुत्क्यो थियो अरे।
खोला चाहिँ रविले माछा समाउने खोला।
रविले समाएको माछा त फुत्क्यो अरे त अस्ति, खोइ कहाँ गएछ खोज्न आएको हामी त्यही। माथि एउटा होटल छ डाँडोमा, यस्तो दामी। हामी चाहिँ यहाँ तल छौँ अहिले। अस्ति रविले ठुलो माछा समात्यो भने त यो तालमै फुत्क्यो अरे, कता गयो होला, कहीँ भेट्यो भने पाइन्छ कि। सो हामी भने माथिबाट घुमेर चाहिँ अहिले चाहिँ तल आइसकेका छौँ रोडतिर। यस्तो छ रोडहरूमा, सुन्दर छ दृश्य। र यतिखेर चाहिँ मलाई हिँड्दा हिँड्दा लास्ट एकदमै गर्मी भइरहेको छ, गर्मी फिलिङ छ। जस्ट म के गर्नु यतिखेर।
त्यो ठाउँमा आइयो। यो त मैले टिकटकमा देखेको थिएँ, तर आज चाहिँ रियलमा देख्न पाइयो। यहाँ चाहिँ यत्रो रोबोट छ, त्यो रोबोट चाहिँ मैले टिकटकमा देखेको थिएँ, तर फाइनली आज त्यो रोबोट भएको ठाउँमा आउने अवसर मिलेछ घुम्दा फेर्दा। वास्तवमा
त्यसलाई यो भ्याले पार्किङवाला हो नि, तिनीहरूलाई गएर चाबी खाने गाडीको, त्यो मेरो चाबी देख्दै भन्छ।
गाडी नम्बर सब लेख्नु पर्यो। रेड बक्स बिहाइन्डको भन्दैछ यता तिर्खा पनि यस्तो लागेर प्लास्टिकको हो कि है
यस्तो कडा बनाइदिएछ कि नि।
जिन्दगीमा के को प्लास्टिकको
नेपालको फुल त कहाँ गयो भनेको त यहाँ पो रहेछ ल।
यहाँ काँच